नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई आजको हाम्रो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरुको माया साथ सपोर्टको कारणले गर्दाखेरि आज हाम्रो च्यानल जुङ्गे दाईमा 1 लाख सब्सक्राइबर कम्प्लिट भइसक्नु भएको छ। त्यसको लागि तपाईहरु सबैजना जसले सब्सक्राइब गर्नुभएको छ, जसले मलाई सल्लाह सुझाव दिनुभयो, जसले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर साथ दिनुभयो, तपाईहरु सबैजनालाई धेरै धेरै आज मनैबाट दुई हात जोडेर म धन्यवाद भन्न चाहन्छु। र विशेष अब यो 100K special cake काट्ने भन्ने कुरा थियो र सिल्भर प्ले बटनको अनबक्सिङ पनि भन्ने कुरा थियो। अलिकति अहिले भनौँ न एक्लै पनि भइयो, व्यस्त पनि भइयो, त्यसले गर्दाखेरि 100K special cake पनि अहिले नकाट्ने। अब सिल्भर प्ले बटन हेरौँ कति समयमा आइपुग्छ। अनि सिल्भर प्ले बटन आए पछाडि अनि दुइटै एकैचोटि, केक पनि एकैचोटि काट्ने र सिल्भर प्ले बटन पनि अनबक्सिङ एकैचोटि गर्ने। चट्ट ट्रकको हुडमा बसेर सिल्भर प्ले बटन अनबक्सिङ गरौँला खतरै किसिमले भन्ने चाहिँ मेरो सोच छ अहिलेलाई। र आजको भिडियोमा चाहिँ अब भनौँ न केही मान्छेहरूले चाहिँ एक्जस्ट ब्रेक भ्याकम भनेको के हो दाइ, कसरी काम गर्छ त्यस भनौँ न त्यसको विषयमा बुझ्न चाहनुहुन्थ्यो। आजको भिडियोमा इन्जिन एक्जस्ट ब्रेक भन्छ यसलाई चाहिँ हामीले नेपालमा यसरी यहाँ बुझ्ने तरिकाले भनौँ न भ्याकम भनेर बुझ्ने गर्छौँ। यो चाहिँ अब भनौँ न यो के हो, कसरी काम गर्छ, फाइदा बेफाइदा भन्ने यस्ता विषयमा चाहिँ म केही कुराहरू तपाईँलाई सिकाउनेछु। सो यो विषयमा तपाईँलाई जान्न मन छ भ्याकम भनेको भनौँ न यसको विषयमा चाहिँ नआत्तिकन स्किप नगरेर हेरिदिनु होला भिडियोलाई। अब हामी इन्जिन एक्जस्ट ब्रेक भनेको छ, यो तिनवटा वर्डमा नै यसलाई चाहिँ हामीले बुझ्न सक्छौँ कि इन्जिन भने पछाडि इन्जिन भइहाल्यो होइन, अनि त्यस पछाडि एक्जस्ट भनेको चाहिँ इन्जिनबाट एक्जस्ट ग्यास भन्छ कि इन्जिनबाट के हुन्छ भनेदेखि जस्तो हामी मान्छे कसरी बाँचिरहेको छ, हाम्रो इन्जिन कसरी चलिरहेको छ, हामीले सास फेर्छौँ नि, अब एकचोटि हामीले सास भित्र लिन्छौँ अनि फेरि त्यही सासलाई बाहिर अक्सिजन लिएर कार्बन डाइअक्साइड फाल्छौँ, अनि यही प्रक्रिया चलिरहँदाखेरि हाम्रो इन्जिनले काम गरिरहेको हुन्छ। हो सेम यस्तै नै गाडीको इन्जिनलाई चल्नको लागि पनि चिसो हावालाई चाहिँ इन्जिनले बाहिरबाट भित्र खिच्छ होइन, एयर फिल्टर मार्फत फिल्टर भएर भित्र जान्छ। अनि भित्र गइसके पछाडि त्यस पछाडि फेरि अब त्यहाँ छुट्टै छुट्टै धेरै प्रक्रिया हुन्छ, त्यो विषय मैले अरू पनि बुझाउँछु। मतलब सर्टकटमा भन्दाखेरि इन्जिनले एकापट्टिबाट शुद्ध हावा चिसो हावा भित्र लिन्छ र भित्र गइसके पछाडि त्यहाँ अब फ्युल, त्यस पछाडि त्यो एयर अनि सँगै ब्लास्ट हुन्छ, त्यस पछाडि पिस्टन अप डाउन हुन्छ। त्यो प्रक्रिया चल्दै जाँदाखेरि एकचोटि अब भनौँ न आगोको झिल्का परिसके पछाडि त्यहाँनिर त्यो ब्लास्ट हुँदाखेरि त्यहाँ केही फोहोर ग्यास भनौँ न ग्यास पैदा हुन्छ, अनि त्यसलाई चाहिँ एडजस्ट गर्नु पर्यो। अब एक साइडबाट सरासर भित्र खिचिरहेको छ हावा, अनि त्यहाँबाट काम भइरहेको छ, ब्लास्ट भएको छ, अनि त्यो एडजस्ट भएको अब त्यो फोहोर ग्यास कालो धुवाँ सबै बाहिर फाल्नु पर्यो कि भित्र लिन्छ बाहिर फाल्छ। जसरी हामीले सास फेर्छौँ यही प्रक्रिया चल्छ। हो यही प्रक्रिया चल्दाखेरि जस्तो हामीले यो सास फेरिरहेका छौँ अहिले सजिलै छ, तर हामीले यसरी हल्का नाकलाई बुझ्यौँ भने के हुन्छ, हामीलाई सास फेर्न गाह्रो हुन्छ, किनभने अब ब्याक प्रेसर पऱ्यो कि यसरी नाक बुझ्दैपछि हामीले सास फेर्न सक्दैनौँ कि अलिकति गाह्रो हुन्छ, हाम्रो सास फेर्ने जुन स्पिड हुन्छ नि हो त्यो चाहिँ स्लो हुन्छ। हो इन्जिन एक्जस्ट ब्रेक भने पनि सेम टु सेम यही नै हो। यो उदाहरणलाई चाहिँ तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। एक्जस्ट ब्रेक भ्याकम भनेको पनि सेम यही हो। जस्तो अब एयर फिल्टरबाट फ्लिट गार्डबाट हावा खिचिसक्यो इन्जिनले, हावा खिचेर भित्र गयो, ब्लास्ट भयो अनि बाहिर गयो। यही प्रक्रिया निरन्तर चल्दै जान्छ। हामीले इन्जिनको गति एक्सिलेटरलाई जति थिच्छौँ त्यो प्रक्रिया झन् झन् छिटो हुन्छ। हो एक्जस्ट ब्रेक कस्तो बेलामा काम आउँछ भनेदेखि जस्तो अब भनौँ न ओह्रालो बाटोमा छ अनि इन्जिन ओभर रेस भइरहेको छ भनेदेखि धेरै अब यो गाडीमा चाहिँ दुई किसिमको ब्रेक हुन्छ भनौँ न। एउटा चाहिँ हाम्रो अब यो फुट ब्रेक भइहाल्यो, चक्कामा लाग्ने ब्रेक, अर्को चाहिँ इन्जिन एक्जस्ट ब्रेक भनेको इन्जिनको गतिलाई कम गर्ने ब्रेक हो यो चाहिँ। अब यसले कसरी काम गर्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। सर्वप्रथम त यसलाई चाहिँ अब गाडीमा किन राखियो त भन्ने विषयमा कुरा गर्छु है। म अलिकति यो सबै कुरा बुझाउँदै बुझाउँदै जाँदाखेरि के भनौँ के भनेर अलिकति अकमकिन सक्छु, सो ध्यान दिएर हेरिदिनु होला। र अब इन्जिन एक्जस्ट ब्रेक चाहिँ गाडीमा किन दिइन्छ त, हाम्रो नेपालको गाडीहरूमा चाहिँ अब कतिको आवश्यक छ भन्ने विषयमा कुरा गरौँ है त। पहिला इन्जिन एक्जस्ट ब्रेक चाहिँ किन दिइन्छ, इन्जिनको स्पिडलाई कम गरे पछाडि चाहिँ जस्तो हाम्रो ट्रकहरू बसहरू जुनसुकै पनि गाडीहरू ओह्रालोमा गुड्दाखेरि हामीले चक्कामा लाग्ने ब्रेक, यो फुट ब्रेक हामीले धेरै युज गऱ्यौँ भने ब्रेक लेदर तात्तिन्छ ओह्रालोमा, अनि जसले गर्दाखेरि चाहिँ ब्रेक लाग्दैन कि ब्रेक लेदर जति धेरै तातो भयो त्यो अनुसारले ब्रेक चाहिँ कम हुँदै जान्छ, जिरो पनि भइहाल्छ। सो अब हामीले ओह्रालोमा ब्रेक चलाउँदै हिँड्नुपर्ने हुन्छ, लोड बोकेर हिँड्ने गाडीहरू हो। यही कुरा चाहिँ नहोस् भन्नको लागि इन्जिन एक्जस्ट ब्रेक दिएको हुन्छ। एक्जस्ट ब्रेकले चाहिँ के गर्ने हो, जसरी हामीले यो फुट ब्रेक हानिसकेपछि चक्कामा लाग्ने ब्रेकले चाहिँ गाडीको स्पिडलाई पुरै रोकेर हामीले गाडीलाई पुरै कन्ट्रोल गर्न, गाडी जिरो गरेर गाडी ठाउँको ठाउँ रोक्न सक्छौँ। तर एक्जस्ट ब्रेकले चाहिँ, एक्जस्ट ब्रेक लगाउँदाखेरि चाहिँ हामीले त्यो मतलब पुरै गाडीलाई चाहिँ रोक्ने चाहिँ होइन, तर ओभर स्पिड जस्तो आरपिएम 30-35 मा पुगिरहेको छ भने हामीले एक्जस्ट ब्रेक यसरी अन गऱ्यौँ भने त्यो चाहिँ अब एक्जस्ट ग्यास त्यसले रोक्दाखेरि इन्जिनमा ब्याक प्रेसर जान्छ, अनि 35 को आरपिएममा भनौँ न 35 आरपिएममा गुडिरहेको बेलामा चाहिँ त्यो चाहिँ डाउन भएर 20-25 मा आउँदै जान्छ। अनि त्यसपछि हामीले त्यही बेलामा थोरै मात्रामा पनि चक्कामा लाग्ने ब्रेक अलिकति थोरै मात्रामा दियौँ भने पनि छिट्टो छिट्टो चाहिँ गाडी कन्ट्रोलमा आउँछ। त्यसले गर्दाखेरि ब्रेक पनि छिट्टै तात्तिन पाउँदैन र एक्जस्ट ब्रेक युज गर्नाले अब त्यो जति हामीले यो चक्कामा लाग्ने ब्रेक चाहिँ कम प्रयोग गर्छौँ त्यति चाहिँ अब त्यो ब्रेक लेदरको आयु पनि बढी हुन्छ र ओह्रालोमा हिँड्दाखेरि छिट्टै तात्तिने भन्ने त्यो किसिमको पनि अब समस्या चाहिँ भोग्न नपर्ने भएको हुनाले चाहिँ इन्जिन एक्जस्ट ब्रेक भ्याकमलाई चाहिँ गाडीमा दिएको हुन्छ। यो चाहिँ हाम्रो विशेष यो नेपालमा चल्ने हाम्रो जस्तो यो सिङ्गल एउटै च्याजिसमा भएको गाडीहरू भन्दा पनि विदेशमा हुन्छ नि त्यो अगाडि इन्जिन छ, पछाडि त्यसपछि अब ट्रक, अब त्यो ढाला के के कुन किसिमको छ होइन, त्यो लामो 22 चक्के गाडीहरू 14 चक्का त्यो सबभन्दा लामो गाडी हुन्छ नि, अगाडि र पछाडि फरक फरक ट्र्याक्टर मोडलको गाडी हो, त्यो धेरै लोड बोकेर हिँड्ने त्यो गाडी ट्रकहरूमा चाहिँ एक्जस्ट ब्रेक विदेशहरूमा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका हुन्छ र त्यहाँ धेरै मात्रामा परेको आउँछ। नेपालमा चाहिँ अब खासै हुँदा त राम्रो नै हो, तर नहुँदा पनि त्यति धेरै फरक नपर्ने किसिमको हुन्छ यो गाडीहरूमा भने त्यो गाडीहरूमा चाहिँ एक्जस्ट ब्रेकको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। एकदम धेरै मात्रामा लोड बोकेर स्पिडमा हिँडेका गाडीहरूमा एक्कासी चक्कामा ब्रेक लाउँदाखेरि छिट्टो लेदरमा पनि धेरै प्रेसर परेर ब्रेक लेदर पनि एकदमै तातिएर आगै लाग्नेसम्म पनि हुनसक्छ भने हामीले त्यो एकदम स्पिडमा भएको गाडीलाई चाहिँ त्यो गाडीमा हामीले चक्काको ब्रेक युज गर्दाखेरि चाहिँ गाडी स्लिप खाने, पछाडिको लोडले ठेल्ने, गाडी लर्किने, स्लिप खाने त्यो सम्भावना हुने भएको हुनाले चाहिँ विदेशमा चल्ने गाडीहरूमा चाहिँ एक्जस्ट ब्रेकको धेरै प्रयोगमा आउँछ, त्यसै किसिमले आउँछ। भने अब हाम्रो नेपालको बाटोमा हुँदा पनि नहुँदा पनि ठिक हुन्छ, मतलब हुँदा चाहिँ अब सकेसम्म राम्रो नै हो। हाम्रो गाडीमा पनि अब जस्तो नेपालमा पाइने गाडीहरूमा चाहिँ एक्जस्ट ब्रेकको पनि फरक फरक हुँदो रहेछ। मैले चाहिँ पहिला टाटाको गाडी अशोक लेल्यान्डको चलाउँदाखेरि चाहिँ हाम्रो चाहिँ यो गाडीमा यहीँ एउटा मात्र जसरी हामीले यहाँ साइड लाइट बाल्छौँ त्यसरी नै अन अफको स्विच दिएको छ। यहीँबाट डाइरेक्ट यहाँ हामीले अन गर्ने बित्तिकै त्यहाँ चाहिँ एक्जस्ट ब्रेकले काम गरिहाल्छ तल साइलेन्सर पाइपमा। भने टाटाको अशोक लेल्यान्डको अरू गाडीहरूमा कस्तो हुन्छ भने कुनै साइडमा एक्जस्ट ब्रेकको एउटा बटन दिएको हुन्छ, हामीले त्यो बटनलाई अन गरे पछाडि चाहिँ अर्को अब बटनलाई अन गरिसक्ने बित्तिकै चाहिँ एक्जस्ट ब्रेक लागेको हुँदैन। जस्तो हामीले यहाँ ब्रेक हुन्छ, यो ब्रेकको मुनतिरपट्टि नै स्विच राखिएको हुन्छ, हामीले यो ब्रेकलाई अलिकति थोरै प्रेस गर्ने बित्तिकै चाहिँ एक्जस्ट ब्रेकले काम गर्छ कि, किनभने स्विच यहीँ राखिएको हुन्छ, हाम्रो चाहिँ डाइरेक्ट छ। त्यो अरू गाडीहरूमा त डबल हुन्छ कि एउटा यहाँ हामीले साइडमा दबाउनु पर्छ र अर्को ब्रेकलाई हामीले थोरै दबाउनु बित्तिकै अनि मात्र काम गर्छ एक्जस्ट ब्रेकले तल। र त्यो बेलामा जस्तो टाटाको गाडीहरूमा चाहिँ एक्जस्ट ब्रेक अलिकति फरक किसिमको हुँदो रहेछ। हाम्रो यसमा चाहिँ एक्जस्ट ब्रेक लगाउँदाखेरि गाडीको साउन्ड चाहिँ चेन्ज हुन्छ, तर एक्जस्ट पाइपबाट हावाहरू चाहिँ भनौँ न त्यो हावाले जुन आवाज गर्छ, सिटी हान्छ, स्वाँ गरेर फाल्छ कि। सबभन्दा एक्जस्ट ब्रेक राम्रो चाहिँ अशोक लेल्यान्डको हुन्छ, किनभने कसरी भन्दाखेरि त्यसले अलिक धेरै मात्रामा हावालाई रोक्छ, अलिक धेरै मात्रामा भनौँ न अशोक लेल्यान्ड गाडीको एक्जस्ट ब्रेक हामीले लगाएर ब्रेक हानेको बेलामा त पर गाडी चलेको पनि यहीँ हामीले सुन्न सक्छौँ कि त्यत्रो ठुलो सिटी हान्छ। सो अशोक लेल्यान्डको भ्याकम चाहिँ राम्रो छ भनेर हामीले बजारमा बुझ्न सक्छौँ। भने हाम्रो गाडीमा अब कस्तो छ, डाइरेक्ट छ, हामीले यहाँ गर्ने बित्तिकै तल एक्जस्ट ब्रेकले काम गरिहाल्छ। त्यो चाहिँ एयर मार्फत हुन्छ है, यहाँ हामीले यो ब्याट्रीको करेन्ट मार्फत तल जान्छ होइन, त्यो खुल्छ अनि त्यसपछि त्यहाँ चाहिँ त्यो पाइप जोडिएको छ, त्यसमा चाहिँ एयर आउँछ, त्यो एयरले चाहिँ त्यो हाइड्रोलिक सिस्टम छ नि जुन यसरी खुल्नेवाला, त्यो काम गर्छ। अनि त्यस पछाडि जुन एक्जस्ट ग्यास एउटा स्पिडमा फालिरहेको हुन्छ कि साइलेन्सर पाइपबाट बाहिर एक्जस्ट भइरहेको हुन्छ भने त्यो ग्यासलाई चाहिँ त्यहाँनिर कस्तो हुन्छ भनेदेखि त्यो पाइपभित्र टाटाको गाडीहरूमा, लेल्यान्डको गाडीहरूमा साइलेन्सर पाइप भयो अनि यहाँनिर चाहिँ एउटा यस्तो किसिमको भनौँ न प्लेट जस्तो हुन्छ क्या, त्यो प्लेट हुन्छ। अनि त्यो प्लेटमा चाहिँ चारवटा पाँचवटा जस्तो प्वाल हुन्छ क्या। पहिला सुरुमा चाहिँ एक्जस्ट ब्रेक नलाग्दाखेरि त्यो प्लेट यस्तो किसिममा हुन्छ, पाइपमा यस्तो हुन्छ भने एक्जस्ट ब्रेक लगाउँदाखेरि चाहिँ अब यो आउँछ क्या, यो चेन्ज हुन्छ यसरी। पहिला सुरुमा यो हुन्छ, यो हुँदाखेरि चाहिँ ब्लक छैन, हावा कुनै पनि एक्जस्ट ग्यास ब्लक गर्दैन साइलेन्सर पाइपमा। अनि हामीले जसरी एक्जस्ट ब्रेक लगाउनु बित्तिकै चाहिँ त्यो चाहिँ यसरी पल्टिन्छ कि यसरी पल्टिँदाखेरि यो अब एक्जस्ट ग्यास चाहिँ जति बाहिर फाल्नुपर्ने हो त्यो 100% नै ब्लक भयो भने चाहिँ त्यो ब्याक प्रेसरले गर्दाखेरि त्यो पाइप फुटाल्ने हो कि इन्जिन फुटाल्ने हो कि काहीँ न काहीँ त्यसले केही न केही गरिहाल्छ। जस्तो त्यसले फाल्ने चिज हो, फाल्न कति पनि फाल्न पाएन, पुरै ब्लक गर्न खोज्यौँ चाहिँ त्यो पाइप फुटाइदिन सक्छ, इन्जिनको स्पिड इन्जिन पनि अफ गरिदिन्छ। जस्तो हामीले चलिरहेको बाइकहरू हुन्छ नि, सानो बाइकलाई चाहिँ हामीले स्टार्ट गऱ्यौँ र साइलेन्सर पाइपलाई बुझिदियौँ भने त्यो स्टार्ट बन्द हुन्छ नि, हो त्यही हो। एक्जस्ट ब्रेकले चाहिँ 100% चाहिँ पुरै मात्रामा एक्जस्ट ग्यासलाई ब्लक गर्ने होइन, केही मात्रामा। जस्तो यो प्लेट हुन्छ अनि प्लेट यस्तो हुँदाखेरि त्यसमा चाहिँ 4-5 वटा होल हुन्छ, त्यो प्वालबाट चाहिँ थोरै मात्रामा चाहिँ एक्जस्ट ग्यास बाहिर निक्लिन्छ र बढी मात्रामा चाहिँ त्यहीँनिर रोकेर राख्छ। अनि त्यही ग्यास त्यहाँ अलिकति ठुलो मात्रामा हुन्छ, त्यहाँबाट बाहिर सिधै तल फ्यालिन्छ, बाहिर फ्याँकिन्छ अनि त्यहाँबाट पनि साउन्ड गर्छ भने हाम्रो गाडीमा चाहिँ त्यहीँनिर रोकेर राख्छ अनि हामीले एक्जस्ट ब्रेक छोड्ने बित्तिकै त्यो मुस्लो रोकिरहेको हुन्छ अनि एकैचोटि कालो धुवाँ स्वाट्ट फाल्छ क्या, एकदम प्रेसरमा बाहिर आउँछ। यो किसिमले चाहिँ अब यो गाडीमा त्यो छ भने अरू गाडीहरूमा त्यो किसिमको हुन्छ। मेनली भन्दाखेरि एक्जस्ट ब्रेक भनेको इन्जिनको भनौँ न ओभर रेस भइरहेको बेला इन्जिनको गतिलाई कम गर्नको लागि लगाउन लागि चाहिँ एक्जस्ट ब्रेक गाडीमा दिइन्छ। एक्जस्ट ब्रेक भनेको भ्याकम भनेको त्यो भने अब अर्को हाम्रो फुट ब्रेक जुन चाहिँ चक्कामा लाग्छ त्यो ब्रेक, यो दुईटाको विषयमा चाहिँ मैले अब भनिसकेँ र फाइदाको विषयमा त मैले यसरी तपाईँहरूलाई भनिसकेँ र के हो कस्तो भन्ने विषयमा। अब यसका बेफाइदा पनि हुन्छन् कि त भन्ने हो भने जस्तो अब कुनै पनि कुरा, जे पनि कुरामा एउटा चिज फाइदा हुन्छ भने केही मात्रामा त्यसको साइड इफेक्ट पनि हुन्छ, त्यसले केही मात्रामा असर पनि गरिरहेको हुन्छ। अब जस्तो कि यो एक्जस्ट ब्रेक भनेको जस्तो हामीले सास फेरिरहेको मान्छेलाई यसरी सास बुझिदिँदा हामीलाई अलिकति गाह्रो हुन्छ नि त, सास फेर्नै गाह्रो हुन्छ। हो त्यही किसिमले चाहिँ अब इन्जिनमा त्यसरी ब्याक प्रेसर दिँदाखेरि एकदम प्रेसर बाहिर फालिरहेको हुन्छ, त्यो प्रेसरलाई रोकेर इन्जिनतिर नै ब्याक प्रेसर त्यसरी एक्जस्ट ब्रेकले दिँदाखेरि चाहिँ इन्जिनको भनौँ न केही कुरामा अलिकति असर गर्छ कि त अथवा इन्जिनको आयुमा असर गर्छ कि भन्ने चाहिँ मेरो अलिकति आफ्नो बुझाइ हो। भने अब त्यो त्यति धेरै असर नै गर्ने भयो त कम्पनीले पनि त्यो एक्जस्ट ब्रेक चाहिँ गाडीमा राख्दैन, तर पनि केही मात्रामा असर गर्छ कि भन्ने चाहिँ मेरो बुझाइ हो। अब यति कुराहरू गरिसकेँ मैले। इन्जिन एक्जस्ट ब्रेक भ्याकुमको विषयमा अब मैले मौखिक रूपमा चाहिँ आज बताएको छु। विशेष सामानै पुरै खोलेर देखाइदिन पाएको भए यसरी हुन्छ भनेर पनि राम्रो हुन्थ्यो, अथवा ड्रोइङमै देखाउन पाएको भए पनि एकदम बेस्ट हुन्थ्यो होला त्यो पनि। तर मैले त्यो विषयमा पनि ट्राई गर्ने छु। एकदम नयाँ मान्छेहरूलाई जसलाई चाहिँ गाडीको बारेमा थाहै थिएन उहाँहरूलाई चाहिँ यो कुरा अलिकति बुझ्न गाह्रो भयो होला। जसलाई चाहिँ गाडीको विषयमा थाहा थियो इन्जिनले कसरी काम गर्छ, के हो कसरी हो भनेर उहाँहरूलाई अलिकति केही ज्ञान थियो भने चाहिँ उहाँहरूले चाहिँ अब मैले यति भनिसक्दा चाहिँ सहजै रूपमा यो कुरालाई चाहिँ बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। र अहिलेको भिडियोबाट म अब बिदा हुन चाहन्छु। मैले आफूले जानेको कुराहरूलाई सकेसम्म तपाईँलाई बुझाउने प्रयास गरेँ, त्यही पनि ननस्टप बोल्ने क्रममा केही कुरा बिर्से पनि हुम्ला, छुटे पनि हुम्ला र छुटे हुम्ला, तर तपाईँलाई केही यही विषयमा अझै केही भनौँ न बुझ्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, मैले कमेन्टमा पनि रिप्लाई दिन सक्नेछु। तर यो ननस्टप लगभग 13 मिनटमा बोलिसकेको छु, 14 मिनट जति बोल्ने क्रममा केही कुरा म बिना स्क्रिप्ट बोल्दाखेरि बिर्सेको हुनसक्छु। सो यो विषयमा अरू केही थप जानकारी अथवा गाडीको विषयमा जे विषयमा पनि केही जानकारी चाहिन्छ भने चाहिँ अवश्य पनि कमेन्ट गर्नुहोला। र यस्तै गाडी सम्बन्धीका जानकारीमूलक भिडियोहरू हेर्नको लागि, भ्लगहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल जुङ्गे दाईलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद अनि जय नेपाल।